विश्वेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्हिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। गौरीसुताय गणनाथ नमो नमस्ते। दर्शकवृन्द नमस्कार एवं हार्दिक स्वागत छ प्राइम टाइम्स टेलिभिजनबाट प्रसारित कार्यक्रम अध्यात्म दर्शनको आजको श्रृङ्खलामा म बालचन्द्र अधिकारी। आज मिति 2077 साल चैत्र महिनाको 17 गते मङ्गलबार तदनुसार 30 मार्च सन् 2021 चैत्र कृष्ण पक्षको द्वितीय तिथि हर्षण योग तुला राशिमा चन्द्रमा। यो तिथिमिति यहाँहरूमा आज हामीले प्रस्तुत गर्यौँ र तिथिमितिभन्दा पश्चात हामीले राशिफलको विशेष श्रृङ्खला यहाँहरूमा राख्ने गरेका छौँ। पक्कै पनि राशिफल यानि कि नवग्रहको प्रभाव हाम्रो जीवनमा प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा पर्छ। चाहे हामी त्यसलाई फलो गरौँ अथवा गर्न नसकौँ त्यो फरक कुरा हो, तर नवग्रहको प्रभाव 12वटा राशिलाई नै परिरहेको हुन्छ, पञ्चतत्त्वको प्रभाव हामीलाई परिरहेको हुन्छ। दर्शकवृन्द, यो अर्थबाट राशिफलमा व्याख्या भए जस्तो व्यवहार अनि हाम्रो आफ्नो गति, आफ्नो लक्ष्य कुन बाटो कसरी जान्छ, कसरी लिनुपर्छ भनेर ज्योतिषशास्त्रले व्याख्या गरेको छ। यानि कि चन्द्रमाको हिसाबबाट र अन्य ग्रहको तारतम्यबाट राशिफलको निर्माण गरिएको हुन्छ भने आजको लागि 12वटा राशिफलको राशिफल कस्तो छ त? हामी मेष राशिदेखि मीन राशिसम्मका राशिफल यहाँहरूमा प्रस्तुत गर्छौँ। आरम्भदेखि नै सुरु गरौँ, यानि कि मेष राशिबाट।
मेष राशि,
उपलब्धि नभए पनि सम्भावना खोजी गर्ने समय रहेको छ। आफूलाई धेरै लाभ नभए पनि दिगो योजना बनाउन सक्नुहुनेछ। आध्यात्मिक परिस्थितिले अल्मल्याउन सक्छ। सानो यत्नले समाजका लागि फाइदा हुने काम बनाउन सक्नुहुनेछ भने सेयर बजारको कारोबारमा अलिकति विचार पुर्याउनुहोला। यहाँको लागि विशेष गरेर अध्ययन अध्यापन क्षेत्र अनि स्वास्थ्यको क्षेत्र आज अत्यन्त राम्रो रहेको छ। यहाँलाई रङको कुरा गर्ने हो भने रातो रङ अङ्कको रूपमा हेर्दा 5 अङ्क अनि दिशा पनि पश्चिम दिशा शुभ रहेको छ आजको लागि यहाँको लागि।
वृष राशि,
वृष राशिको लागि आजको ग्रह गोचरको दृष्टिकोणबाट हामीले विचार गर्ने हो भने उपलब्धिका लागि केही समय प्रतीक्षा गर्नुपर्ने देखिएको छ। कामको चाप बढ्नेछ भने शरीरमा कमजोरी अनुभूति हुनेछ। अर्थका हिसाबले पनि दिन कमजोर रहने देखिएको छ। तत्काल चुनौती देखिए पनि अवसर खोज्ने आज समय रहेको छ। धेरै नभए पनि पछिका लागि केही काम गर्न सक्नुहुनेछ। शुभचिन्तकले राम्रै साथ दिनेछन् भने गोपनीयतामा भने केही ध्यान पुर्याउनुको लागि आग्रह गर्छु। अरू उपलब्धिहरू भने राम्रै प्राप्त हुनेछ। यहाँको लागि कृषि क्षेत्र अनि किराना व्यापार, यसै गरी हार्डवेयरको व्यापार पनि राम्रो रहनेछ। यहाँलाई तरल पदार्थ मात्रैको व्यापारले पनि आज यति राम्रो साथ दिनेछ। रङको कुरा गर्ने हो भने यहाँका लागि पहिलो रङ अङ्कको रूपमा हेर्दा 2 अङ्क अनि दिशा भने उत्तर दिशा शुभ रहेको छ यहाँको लागि आजको लागि।
मिथुन राशि,
मनोरञ्जनपूर्ण तरिकाले आजको दिन व्यतीत हुनेछ। घरमा सुख समृद्धिको आगमन हुनेछ भने प्रियजनसँग रमाइलो भेटघाट पनि हुनेछ। अतिथिका रूपमा सत्कार प्राप्त गर्न सक्ने योगको रूपमा आजको दिनलाई हेर्न सकिन्छ। आम्दानी बढाउने काम सुरु गर्न सक्नुहुनेछ। प्रेम र मित्रताको बन्धन अझ कसिलो हुँदै हुँदै जानेछ भने काममा आफन्त र साथीभाइबाट सक्दो सहयोग पनि प्राप्त हुनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। मेहनती जीवनशैलीमा परिवर्तन पनि ल्याउन सक्नुहुनेछ। यहाँको लागि रङको कुरा गर्ने हो वैजयन्ती रङ अङ्कको रूपमा हेर्दा 1 अङ्क अनि दिशा भने उत्तर दिशा शुभ रहेको छ यहाँको लागि आजको लागि।
कर्कट राशि,
स्रोत र साधन जुटाउने दिगो काम प्रारम्भ हुनेछ। कर्कट राशिहरूका लागि हिम्मत गर्दा जटिल काम समेत बन्न सक्छ अनि पुरुषार्थले समाजमा स्थापित बनाउन पनि सक्नुहुनेछ भने चुनौतीलाई पन्छाएर काम बनाउन सक्ने योगको स्वरूपमा आजको दिन रहेको छ। विशेष गरेर यहाँले आफ्नो कुराहरूलाई नृत्यसँग भन्ने अनि अरूलाई कन्भिन्स गराउन सक्ने स्वभावबाट पनि अरू धेरैजना यहाँमाझ प्रभावित पनि हुनेछ।
रङको कुरा गर्ने हो भने यहाँको लागि वैजयन्ती रङ, अङ्कको रूपमा हेर्दा 3 अङ्क अनि दिशा भने पूर्व दिशा शुभ रहेको छ। यो राशिका लागि आजको लागि।
सिंह राशि,
सिंहराशिहरूको लागि स्वास्थ्यका लागि केही खानपानमा सजग रहनु पर्ला। अध्ययनमा समय दिन नसकेला। फाइदाका लागि केही समय प्रतीक्षा गर्नुपर्ने भने धोका भने हुने छैन। श्रीमान श्रीमतीमा परिवारमा भने केही आंशिक रूपमा खटपट पनि प्राप्त हुनेछ। तर शेयर बजारको कारोबार भने आजको लागि नगर्दा नै उपयुक्त हुने देखिएको छ। यहाँको लागि रङको कुरा गर्ने भने पहिलो रङ अङ्क ग्रुपमा हेर्दा 1 अङ्क अनि दिशा भने उत्तर दिशा शुभ रहेको छ। यहाँको लागि आजको लागि।
कन्या राशि,
कन्या राशिहरूका लागि क्रिया नमिलाले काम दोहोर्याउनु पर्ला। हिस्सेदारसँग समझदारी बढ्नाले पहिलेको क्षमता भङ्ग हुन सक्छ। विश्वमा दिएको वचनले समस्या निम्त्याउन पनि सक्दछ। योजना तत्काल सार्वजनिक नगर्दा नै उपयुक्त हुने देखिएको छ भने कृषिबाट सामान्य लाभ प्राप्त हुनेछ। मित्रता गाँस्नुसँग सावधान रहनुहोला। सानो कुरा लिएर यहाँमाझ प्रस्तुत हुने अनि ठुलो कुरा लिएर फर्किनेको ताती नै लाग्नेछ। यहाँको लागि रङको कुरा गर्ने हो भने खैरो प्रकारको रङ, अङ्क ग्रुपमा हेर्दा 5 अङ्क अनि दिशा भने पूर्व दिशा शुभ रहेको छ। यहाँको लागि आजको लागि।
तुला राशि,
परिस्थिति अनुकूल बन्नाले नयाँ काम प्रारम्भ पनि हुनेछ। मेहनतले दिएको फाइदा दिलाउनेछ भने दाजुभाइमा आत्मीयता बढ्नेछ। प्रेम र मित्रताको बन्धन अझ कसिलो हुनेछ। अहिलेको उपलब्धिले उत्साह जगाउनेछ भने सहयोगीहरूले राम्रै साथ दिनेछन्, सहयोग पनि गर्नेछन्। यहाँको लागि विशेष गरेर कूटनीतिक व्यवसायले यहाँलाई राम्रो स्थानमा पनि पुर्याउनेछ। रङको कुरा गर्ने हो भने यहाँको लागि 5 अङ्कको साथमा वैजयन्ती रङ अनि दिशाको स्वरूपमा हेर्ने हो भने पश्चिम दिशा शुभ रहेको छ, महत्त्वपूर्ण रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशिहरूको लागि अलिकति स्वास्थ्यमा केही समस्या देखिएको छ, विचार पुर्याउनुहोला। अभिव्यक्ति दिँदाखेरि विचार पुर्याउनु पनि देखिएको छ भने आफ्नो पहिरनले आफ्नो पर्सनालिटी परिवारमा राम्रो प्रकारको स्थान पनि दिलाएर छोड्नेछ र यहाँको लागि शेयर बजारको कारोबारले आज राम्रै साथ पनि दिनेछ भने त्यति मात्र नभएर कुनै पनि राम्रो काम सुरु गर्दै हुनुहुन्छ भने आफ्नो इष्ट देवतालाई आज सम्झेर मात्र सुरु गर्नको लागि पनि आग्रह गर्छु। अरू पक्ष भने सबै राम्रो रहेको छ। यहाँको लागि रङको कुरा गर्नु भने मरुन रङ, अङ्क ग्रुपमा हेर्दा 4 अङ्क अनि दिशा भने उत्तर दिशा शुभ रहेको छ। यहाँको लागि आजको लागि।
धनु राशि,
धनुराशिहरूको लागि आज ग्रहगोचरको दृष्टिकोणबाट विवेचना गर्ने हो भने लेखन कला यसै गरी साहित्यिक कृतिप्रति मन अभिप्रेरित भएर लाग्नेछ र त्यो क्षेत्रमा यहाँले सफलता पनि प्राप्त गर्न सक्नुहुनेछ। कृषि, शेयर बजारको कारोबार अनि इलेक्ट्रोनिक्स सेक्टरका क्षेत्रबाट पनि मनिक रूपमा आज कमाउन सक्नुहुनेछ। कसैलाई यस्तो दिन्छु भन्ने वचन भने नदिइहाल्दा नै राम्रो देखिन्छ। यदि दिनुभयो भने त्यो कुरा पुरा भएन भने आफूलाई थोरै गाह्रो पनि हुन सक्छ। यहाँको लागि रङको कुरा गर्ने हो भने खरानी रङ, अङ्क ग्रुपमा हेर्दा 5 अङ्क अनि दिशा भने यहाँलाई उत्तर दिशा शुभ रहेको छ। यहाँको लागि आजको लागि।
मकर राशि,
मकर राशिहरूका लागि आज ग्रहगोचरको दृष्टिकोणबाट तारिफीको काम समाधान हुनाले प्रशंसकहरू बढ्नेछ। मेहनती जीवनशैलीमा सुधार त प्राप्त हुनेछ भने बिछोडिएका आफन्तहरूसँग भेटघाट हुनेछ। सुन्दर पहिरनले व्यक्तित्व निखार्ने समय पनि रहेको छ। नयाँ कामको प्रस्ताव प्राप्त हुनेछ भने साधकहरू दिनानुदिन बढ्नेछन्। प्रतिष्ठित कामको साथमा नाम दाम र इनाम पनि प्राप्त हुनेछ। यहाँलाई रङको कुरा गर्ने हो भने यहाँलाई विशेष गरेर पहेँलो खैरो प्रकारको रङ शुभ, अङ्क ग्रुपमा हेर्दा 9 अङ्क अनि दिशा भने पूर्व दिशा शुभ रहेको छ। यहाँको लागि आजको लागि।
कुम्भ राशि,
कुम्भ राशिहरूलाई ग्रहगोचरको दृष्टिकोणबाट विवेचना गर्ने हो भने भइपरि आउने समस्याले केही खर्च बढाउनु पनि सक्छ। सञ्चित रकम अरूका हातमा जानाले अथवा अभाव देखा पर्नेछ भने परिवारबाट टाढिनुपर्ने योग पनि देखिएको छ। लाभ देखाउनेहरूले फसाउन सक्छन्, विचार पुर्याउनु होला। अवसरको खोजीमा केही दौडधुप गर्नु परे पनि आजको लागि अपराह्नकालको समय साह्रै महत्त्वपूर्ण रहेको देखिएको छ। यहाँलाई रङको कुरा गर्ने भने पहेँलो रङ, अङ्क ग्रुपमा हेर्दा 4 अङ्क अनि दिशा भने उत्तर दिशा शुभ रहेको छ।
मीन राशि, मीन राशि,
मीन राशिहरूका लागि ग्रहको गोचरको दृष्टिकोणबाट हेर्ने हो भने कामबाट प्रशस्त लाभ प्राप्त हुनेछ। आय आर्जन बढ्ने र उठुम्ने रकम हात लागि हुनेछ। कृषि, पशुपालन र व्यापारमा प्रशस्त लाभ प्राप्त हुनेछ भने चलाचल धनको उपयोगबाट मनाइको फाइदा उठाउन पनि सक्नुहुनेछ। दिगो फाइदा हुने काममा जग बसाउने मौका बनिरहेको छ भने मेहनतले सजिलो लक्ष्यमा पुर्याउन आफूलाई सक्नुहुनेछ। विशेष गरेर यहाँलाई रङको रूपमा हेर्ने हो भने रातो रङ, अङ्कको रूपमा हेर्दा 1 अङ्क, दिशा भने दक्षिण दिशा शुभ रहेको छ। दर्शकवृन्द, यहाँहरूमा आज हामीले 12वटा राशिको राशिफल प्रस्तुत गर्यौँ। मेषदेखि मीनसम्मका राशिफलहरूमा जे जस्तो भावहरू व्याख्या भए पनि तपाईँभित्रको आत्मविश्वासीपन अनि तपाईँभित्रको क्रियाशीलता अनि यहाँलाई भगवत प्राप्ति भनौँ, भगवत आशीर्वाद भनौँ, गुरु आशीर्वाद भनौँ, अरू कुनै आशीर्वाद किन नभनौँ, त्यस्तो प्रकारको अदृश्य शक्तिबाट हुने एक कृपाबाट पनि यहाँ पक्कै पनि आफ्नो लक्ष्यमा पुग्न सक्नुहुनेछ र हामी पनि त्यो लक्ष्यमा पुग्न सक्दछौँ। दर्शकवृन्द, यो त यहाँहरूमा प्रस्तुत गऱ्यौँ हामीले राशिफल। अब भने यहाँहरूले आफ्नो टेलिभिजन सेट अगाडि बसेर हामीलाई फोन सम्पर्क गर्नको लागि, टेलिफोन गर्नको लागि उद्यत अवस्थामा रहनुभएको छ। स्क्रिनमा नम्बर देखिसकेको छ, फोन सम्पर्क गर्नुहोला। जन्मस्थान, जन्ममिति र समय हामीलाई पठाउनु भयो भने, भन्नुभयो भने हामी यहाँहरूको जिज्ञासाको समस्याको समाधान पनि गर्नेछौँ। यो श्रृङ्खलामा यहाँहरूले आफ्नो मनमा लागेका केही न केही प्रश्नहरू पनि हामीलाई राख्न भने सक्नुहुनेछ। दर्शक पनि यो यहाँहरूलाई जानकारी गराउँदै अब कार्यक्रममा यतिखेर यहाँहरूको टेलिफोन सम्पर्क लिएर कुराकानी गर्नुभन्दा अगाडि पनि छोटो विश्राममा प्रवेश गर्ने पालो भएको छ। सँगै रहनुहोला, हेर्दै गर्नुहोला। दर्शकवृन्द, पुनः हार्दिक स्वागत छ। राशिफल श्रवण गरिसक्नु भएको छ र आजको श्रृङ्खलामा आफ्नो जन्म समय, जन्मस्थान अनि जन्ममिति हातमा टिपेर अथवा राखेर चिना कुण्डली जातक पल्टाएर आफ्नो जिज्ञासा राख्न लागि यहाँहरू उद्यत हुनुहुन्छ। धेरै कल पनि गरिसक्नु भएको छ र आज यस्तो विशेष टिप्स यहाँहरूमा आज राख्दैछौँ हामीले, त्यो चाहिँ वास्तुसँग अन्तर्सम्बन्धित रहेको छ। यानि कि वास्तुभित्र हामीले विचार गर्दै नगरेको प्रसङ्ग छ अथवा कतिपय कुराहरू विचार गर्दा पनि पुर्याउन नसकेको पनि हुनसक्छ। त्यस्तो महत्त्वपूर्ण विषय वास्तुको टिप्स राख्दैछौँ। यानि कि हामीले घर बनाउँछौँ, हाम्रो अफिसहरू निर्माणहरू गर्छौँ, त्यस्तो कर्म गर्दा हामीलाई धेरै महत्त्वपूर्ण हुने भनेको हुन त सबै अङ्ग प्रत्यङ्ग, सबै पार्टहरू भागहरू महत्त्वपूर्ण हुन्छन्। त्यसमा पनि भान्सा कोठा विशेष महत्त्वपूर्ण रूपबाट बनाउनु पर्ने हुन्छ भने आजको वास्तु टिप्समा भान्सा कोठा कस्तो बनाउने यो विषय पनि यहाँहरूमाझ राख्नेछौँ हामी वास्तु टिप्सको श्रृङ्खला अन्तर्गत। त्योभन्दा अगाडि भने यहाँहरूको जिज्ञासा हामी लिनेछौँ। कहाँबाट कसले हामीलाई कल गरिराख्नु भएको छ, ल टेलिफोन लाइनमा यतिखेर दर्शक आउनुभएको छ, हामी कुराकानी गर्छौँ, उहाँको जिज्ञासा के छ समाधानको प्रयास पनि गर्छौँ। पहिलो कलर हुनुहुन्छ, हार्दिक स्वागत गर्छु आजको श्रृङ्खलाका लागि। नमस्कार हजुर।
हजुर नमस्कार गुरु।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म पर्वतबाट बोल्दैछु।
हजुर, को बोल्दै हुनुहुन्छ?
म बालकृष्ण शर्मा।
हजुर बालकृष्णजी, कसको बारेमा जिज्ञासा छ?
मेरो आफ्नै बारेमा गुरु।
हजुर, जन्ममिति
2021 साल
2021 साल, हजुर,
9 महिना 30 गते।
9 महिना 30 गते भन्नुभयो।
हजुर बेलुका 1 बजेतिर होला।
हजुर, समय रातिको 1 बजे।
हजुर रातिको 1 बजे।
रातिको 1 बजे। हजुर, पछाडिपट्टि हजुर हजुर हजुर, त्यो पछाडिपट्टि जुन टेलिभिजन बजिरहेको छ त्यसको भोल्युम थोरै सानो बनाउनु भयो भने यहाँलाई सुन्न अझ सजिलो हुन्छ है।
वृष राशि हो के अरे, वृष राशि। हजुर हजुर
यहाँले अहिलेसम्म वृष राशि हेर्दै हुनुहुन्छ।
हजुर।
हजुर, के छ जिज्ञासा, के छ?
मेरो त यो शारीरिक समस्या, म बिरामी भइराख्ने।
हजुर
अब यो के कारणले हो यस्तो, अब त्यसको बारेमा पनि बुझौँ।
हजुर
अनि अब सबै यो पारिवारिक विषयका कुराहरूमा पनि यसो बुझौँ भनेर चाहिँ।
हजुर हजुर, हुन्छ, टेलिभिजन हेर्दै गर्नु होला है त।
यो स्वास्थ्य समस्या यो के कारणले यस्तो भइराखेको छ, अब म औषधि खाइराख्ने होइन, अब यो यस्तो जीवनैभरि यस्तै औषधि खाइराख्नु पर्ने हो कि के हो, यी सबै कुराहरूको बारेमा अलिक बृहत रूपमा चाहिँ बताइदिनु पर्थ्यो कि।
हुन्छ हुन्छ हुन्छ, हस् हस् हस्।
दर्शकदेखि भने फरकबाट आफ्नो जन्मकुण्डलीको लागि देखाउनु भएको छ। उहाँले भन्नुभएको छ म धेरै रोगी छु, यो जीवनभर औषधि खाएर बिताउनुपर्छ कि के हो जान्न चाहन्छु भन्नुभएको छ। म आग्रह गर्छु उहाँको कुण्डलीगत क्षेत्रबाट हेर्दाखेरि तुला लग्न रहेको छ र लग्नेश पनि शुक्र हो। उहाँको शुक्र ग्रहको युक्ति पनि पाप ग्रहसँग बसेको कारणबाट अलिकति सङ्घर्षशील जीवन जिउनुपर्ने प्रवृत्ति त्यस्तो प्रकारको भाव पनि देखिएको छ। र कुण्डलीमा आठौँ चन्द्रमा देखिएको हुनाले गर्दा चाँडै खुसी हुने, सानै कुराले चाँडै झन्डै रिसाउने व्यक्तिको स्वरूपमा पनि यहाँ देख्नु भएको छ। र चन्द्रमाको प्रभाव कमजोर हुनाले गर्दा यहाँलाई चाँडै चिसो लाग्छ, चिसोबाट अलिकति विचार पुर्याउनुहोला, हाड नसा हड्डीतिर सम्बन्धीले अलिकति पीडा दिन सक्छ। दोस्रो कुरा मङ्गलको प्रभाव पनि राम्रो नभएको हुनाले गर्दा यहाँलाई प्रेसर आदिको रोगले अलिकति सताउन सक्ने खालको भाव देखिएको छ। यसकारण मङ्गलबार शुद्ध वस्तु खाइदिनुहोस्। अहिलेको दशागत क्षेत्रबाट हेर्ने भने चन्द्रमाको प्रभाव पनि कमजोर भएको हुनाले पूर्णिमाको दिन चन्द्रमाको व्रत बस्नुहोस् अथवा फुलमुनको दर्शन मात्र गरिदिनुहोस्। यदि कर्म गर्नुभयो भने यहाँको लागि विशेष गरेर यो दुईवटा कर्म, गणेशको उपासना अनि पूर्णिमाको दिन चन्द्रमाको दर्शनबाट पनि यहाँको धेरै रोगहरू आफै नाश हुँदै हुँदै जान्छन्। प्रश्न गर्नुभएको छ कहिलेसम्म औषधि खानुपर्ने हो, जीवनभर खानु पर्ला त भनेर प्रश्न गर्नुहुन्छ। प्रश्नको प्रसङ्गमा हेर्ने हो भने यहाँले औषधि सेवन गर्नुपर्ने प्रसङ्ग त्यति लामो समयसम्म गर्नुपर्ने प्रसङ्ग देखिएको छैन, किन भन्दा शनिको दशा सन्जेसम्म भने गर्नुपर्ने हुन्छ, तत्पश्चात भने यो औषधिलाई यहाँले छोड्न सक्नुहुन्छ। तर भोजनमा विचार गर्नु भएन भने मङ्गलको प्रभाव पनि अलिकति खराब भएको हुनाले लङ टाइम औषधि खानुपर्ने पनि हुनसक्छ। त्यसको लागि भने यहाँले भगवान गणेशको उपासना गर्नुहोला। अरू पक्ष अत्यन्त राम्रा छन् यहाँको लागि, विशेष गरेर सङ्घर्षशील जीवनको स्वरूपमा देखिएको छ। आफ्नै प्रतापबाट, आफ्नै क्षेत्रबाट, बाबुबाजेको सम्पत्तिभन्दा पनि आफै क्षेत्रबाट केही गर्ने, परिवारलाई एकदम प्रेम गर्ने, माया गर्ने, समाजमा फलानु मान्छे पो यस्तो हुन्छ त भनेर नाम राख्ने व्यक्तिको स्वरूपमा यहाँ देख्नु भएको छ, उभिनु भएको छ। अत्यन्त राम्रो भाग्यमानी व्यक्ति हुनु देखिएको छ, कुण्डलीबाट हुनुभएको छ। यहाँ अलिकति खर्च वृद्धि भएको पनि देखिएको छ। यसको लागि भने यहाँले पूर्णिमाको दर्शन गर्नुहोला, चन्द्रमाको दर्शन गर्नुहोला, सकिन्छ व्रत बस्नुहोला। यति कर्म गर्नुभयो भने अरू पक्ष पनि सबै राम्रो रहेको छ। स्वास्थ्यको लागि भने अहिले शनिको र साथमा राहुको दशाको कारणबाट यस्तो भएको छ। शनि र राहुको वैदिक मन्त्रबाट जप गराउनुहोस् अथवा आफूले पनि कुलदेवताको पूजा उपासना गर्नुभयो भने यहाँको रोग निको हुँदै हुँदै जानेछ। कार्यक्रममा सहभागिता जनाइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद। अर्को दर्शक आइसक्नु भएको छ, म हार्दिक स्वागत गर्छु। नमस्कार।
नमस्कार गुरु,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म सुनसरीबाट महेन्द्र मेहता।
हजुर महेन्द्रजी, कसको बारेमा जिज्ञासा छ?
आफ्नै बारेमा।
ल भन्नुहोस् जन्ममिति।
2045 साल
2045 साल कुन महिना?
12 महिना 15 गते
12 महिना 15 गते। हजुर, समय?
बिहान 10 बजे,
बिहान 10 बजे। जन्मस्थान?
सुनसरी जिल्ला हो।
सुनसरी जिल्ला। हजुर, के सम्बन्धी जिज्ञासा छ महेशजी?
आफ्नो शारीरिक समस्या म पनि के हुन्छ भने बेला बेला बिरामी परिरहेको छु, अनि पारिवारिक अवस्था के छ अनि यसकै बारेमा जान्नु पर्छ।
हजुर हजुर, मङ्गलको प्रभाव देखिएको छ। यहाँलाई ढाड नसा पेटमा समस्या हुने अनि घाँटीभन्दा माथि चोट छ, यहाँको अनुहारतिर टाउकातिर सानो खद्दाक चोट छ। ल ठिक छ, टेलिभिजन हेर्दै गर्नुहोला है त।
ल हस् गुरु।
यतिखेर भने सुनसरीबाट जोडिनु भएको छ, उहाँले पनि स्वास्थ्यका लागि प्रश्न गर्नुभएको छ। मैले अहिले पनि भने उहाँको घाँटीभन्दा माथि अनुहारतिर टाउकातिर चोट खद्दा हुने देखिएको छ। त्यसै गरी शनिको प्रभाव अष्टमेश भएको हुनाको कारणबाट अलिकति शनिको दशा भएको क्षेत्रमा विचार गर्नुपर्ने हुन्छ। ढाड नसा पेटमा समस्या हुने, अपचहरू हुने, एकचोटि न एकचोटि अलिकति चिर्नुपर्ने अथवा शरीरलाई सिलाउनु पर्ने भन्छ नि, त्यो अपरेसन जस्तो ठुलो नभए पनि सामान्य माइनर जस्तो अथवा सिलाउनु पर्ने त्यस्तो एउटा भावमा भने एकचोटि देखिएको छ। र त्यो प्रसङ्ग भने विशेष गरेर यहाँले 82 सालभित्र त्यस्तो प्रकारको भाव देखिएको छ। 82 सालभन्दा पश्चात भने यहाँको स्वास्थ्यको जुन सम्भावना अथवा भनौँ समस्या पनि समाधान हुँदै हुँदै जानेछ। चन्द्रमा पनि उहाँको पनि आठौँ चन्द्रमा रहेको छ। विशेष गरेर अलिकति चिसो चाँडै लाग्छ, फुलमुनको दर्शन गर्नुहोला, पूर्णिमाको दिन व्रत बस्नुहोला। मङ्गल पनि सुग्री भएको हुनाले गर्दा वैवाहिक क्षेत्रको कुरालाई अलिकति विचार पुर्याउनको लागि म आग्रह गर्छु, किनभने थोरै श्रमहरू नमिलेको सम्भावना पनि देखिएको प्रसङ्ग छ। अब आय आर्जनको क्षेत्रमा हेर्दा साथमा शुक्र र बुध सूर्य पनि बसेको कारणबाट भने कुटनीतिक व्यवसायबाट, एनजिओ आइएनजिओ सेक्टरबाट पनि मनेक रूपमा कमाउन सक्नुहुनेछ। स्वास्थ्यको दृष्टिकोणबाट हेर्दा यहाँले देवीको उपासना गर्नुपर्ने, हनुमानको उपासना गर्नुपर्ने देखिएको छ। हनुमानको देवीको उपासना गर्नुभयो भने यहाँलाई रोग क्षेत्रबाट छुटकारा प्राप्त गर्न सक्नुहुनेछ। रोगको लागि आत्तिनुपर्ने अवस्था भने त्यस्तो देखिएको छैन। कार्यक्रममा सहभागिता जनाइदिनु भयो, धेरै धेरै धन्यवाद। अर्को दर्शक आइसक्नु भएको छ, म हार्दिक स्वागत गर्छु। नमस्कार।
नारायण।
नमस्कार हजुर। उहाँको फोन सम्पर्क विच्छेद भएको छ, साइडमा गफ गर्दै हुनुहुन्छ। अर्को कुनै दर्शक आइसक्नु भएको छ, हार्दिक स्वागत गर्छु। नमस्कार हजुर।
नमस्कार,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म धनगढीबाट शमशेर बहादुर शाह। हजुर,
हजुर शाहजी, कसको बारेमा जिज्ञासा छ?
त्यो मेरो छोराको बारेमा हेर्नु पर्ने थियो गुरु।
ल हजुर भन्नुहोस्, छोराको जन्ममिति?
ए 2070
2070 साल, कुन महिना?
3 महिना
3 महिना। हजुर
7 गते,
7 गते, टाइम
अनि टाइम 9:30 गुरु।
9:30।
हजुर,
बिहान कि बेलुका हजुर?
बिहान गुरु।
बिहान। हजुर जन्मस्थान कहाँ हो?
धनगढी हो गुरु।
हजुर धनगढी। के सम्बन्धी जिज्ञासा छ हजुर?
त्यो अलिकता चञ्चले स्वभावको छ, अलि यस्तै यस्तै अलिक पढ्दैन गुरु, त्यसको बारेमा हेरिदिनु पर्ला गुरु।
प्राइम टाइम्स टेलिभिजन कतिको हेर्नुहुन्छ?
गुरु
हजुर हजुर सुन्दैछु। टेलिभिजन कतिको हेर्नुहुन्छ अरू बेलामा पनि कि आज मात्रै?
टेलिभिजन हेरिरहन्छ गुरु, टेलिभिजन हेरिरहन्छ।
हजुर हजुर, त्यही भएर आज सल्लाह गर्दै गर्दै छोराको चिन्ह हेर्न थाल्नुभयो होइन? ठिक छ, यहाँको छोराको म विवेचना गर्नेछु, टेलिभिजन हेर्दै गर्नु होला है त। यतिखेर भने धनगढीबाट जोडिनु भएको छ आफ्नो छोराको जन्मस्थान जन्ममितिको टिपाउनुको लागि भन्दै मातृस्थानमा बसेको शनिको प्रभाव र राहुको प्रभावले गर्दा आमालाई एकचोटि अपरेसन गर्नुपर्ने खालको योग देखेको छ। आमाले अलिकति पेट सम्बन्धी रोगले यानि कि छातीभन्दा तल कम्मरभन्दा माथिको रोगले थोरै केही ग्रसित हुनुपर्ने अवस्था देखिएको छ। शनिको उपासना, हनुमानको उपासना गर्नुहोला। बच्चा बेला हुन्, चञ्चली स्वभाव प्रकृति भइ नै हाल्छ, तर विद्यास्थानको प्रभावमा चन्द्रमा नीच भए पनि विद्यास्थान आफूले सोचे जति विद्या प्राप्त हुन्छ कि आपत्ति कुरो छैन, भाग्यमानी व्यक्ति त हुनेछन्। यतिखेर भने शनिको दशा नै चलिरहेको हुनाको कारणबाट भने 78 सालको साउन 20 गतेसम्म अलिकति चञ्चली प्रकृति भनेको नमान्ने, अलिकति गाह्रो हुने अवस्था आउँछ। तत्पश्चात भने यहाँको छोराले साह्रै राम्रो प्रगति गर्छन्। भविष्यमा एनजिओ आइएनजिओ सेक्टरभन्दा पनि सरकारी जागिरी क्षेत्रमा अलिकति प्रयास गर्नुहोला, राम्रो क्षेत्र छ। निजामती क्षेत्रको काम गर्ने, आफ्नै काम गरेर खाने खालको स्वभाव पनि लिएर जन्मेका छन्। त्यसको विकल्पमा भने म्यानेजमेन्ट फ्याकल्टीले पनि यहाँलाई राम्रो साथ दिन सक्छ। यहाँको छोरा साह्रै भाग्यमानी रहेका छन्। अहिले भने शनिको प्रभावबाट भने अलिकति चकचके हुने, चुलबुले हुने भनेको नमान्ने, थोरै घमण्डी जस्तो देखेको मात्रै हो, अलिकति पछि ठिक हुन्छ। कार्यक्रममा सहभागिता जनाइदिनु भयो, धेरै धेरै धन्यवाद। दर्शकबिन धेरै फोन गर्नुभएको छ, सबैको फोन हामी उठाउन सम्भव हुँदैन अथवा सम्भव असम्भव छ, यसकारण धैर्य गर्नुहोला, प्रतीक्षा गर्नुहोला। अर्को दर्शक हुनुहुन्छ, हार्दिक स्वागत गर्छु। नमस्कार हजुर।
हजुर नमस्कार। हजुर,
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
बारा जिल्लाबाट वीरबहादुर लामा।
हजुर वीरबहादुरजी, कसको बारेमा जिज्ञासा छ?
आफ्नै बारेमा।
हजुर भन्नुहोस् जन्ममिति।
2048 माघ 23 गते।
2048 साल माघको
23 गते
23 गते, टाइम हजुर
बिहान 5:47,
5:47। हजुर जन्मस्थान?
पर्सा जिल्ला।
जन्मस्थान पर्सा जिल्ला। हजुर 2048 साल माघको 23 गते बिहिबार परेको रहेछ होइन?
हजुर बिहिबार।
हजुर के राशि हेर्दै हुनुहुन्छ यहाँले अहिलेसम्म?
अहिले वृश्चिक दुइटै हेर्दैछु।
वृश्चिक हेर्दै हुनुहुन्छ?
वृष पनि वृश्चिक पनि दुइटै हेर्छु।
देखाएको छैन यहाँको वृश्चिक राशि त देखाउनु नपर्ने हो, किन भन्दा 2048 साल माघको 23 गते बिहान 5:47 जन्मस्थान यहाँले पर्सा भन्नुभएको छ होइन?
हजुर हजुर।
योबाट जन्ममिति हामीले रिटिकेट गरेर हेर्ने हो भने विशेष गरी यहाँको लागि कुम्भ राशि देखाएको छ, वृश्चिक राशि नहुनुपर्ने अवस्था देखाएको छ। अलिकति यस्तो अप्ठ्यारो हुँदा यानि कि कुन राशि हो के हो भनेर हेर्दाखेरि भने अलिकति विचार गर्नुपर्ने हुन्छ। यस कारणले गर्दा त्यो कन्फर्म गर्नका लागि म आग्रह गर्छु, कहिले कहिले राशि नमिल्दा समय नमिल्दा भने हामीले हस्तरेखाको माध्यमबाट अथवा अरू क्षेत्रबाट पनि क्यालकुलेसन गर्नुपर्ने हुन्छ। यसकारण कुन क्षेत्रबाट भनौँ, यहाँलाई के लाग्छ?
यो के छ हाम्रो जागिरतिरको क्षेत्र, अगाडिको क्यारियर के रहेछ, कुन क्षेत्रमा चाहिँ सफलता हासिल गर्न सकिन्छ भन्ने थियो।
हजुर हजुर हस् हस् हुन्छ, टेलिभिजन हेर्दै गर्नुहोला। यतिखेर भने पर्साबाट जोडिनु भएको छ, आफ्नो जन्मस्थान कुण्डलीको आधारमा विशेष गरेर सरकारी जागिर के हुन्छ भनेर प्रश्न राख्नु भएको छ। सरकारी जागिर क्षेत्रमा बसेको ग्रह सूर्य र मङ्गल र शनिको प्रभावको कारणबाट पनि सरकारी जागिर हुन्छ, तर एकचोटिमा होइन, दुईचोटि पश्चात यानि कि तेस्रोचोटिमा मात्रै सरकारी जागिरमा राम्रो अङ्कमा नाम निस्किने सम्भावना रहेको छ। धैर्य गर्नुहोला, सूर्यको प्रभाव राम्रो रहेको छ, तपाईँको सरकारी जागिरमा नाम निस्किन्छ तेस्रो पटकमा। कार्यक्रममा सहभागिता जनाइदिनु भयो, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, फोन लागेन भने यहाँहरूले कालिका ज्योतिष परामर्श सेवा जावलाखेलमा रहेको छ, त्यहाँ आएर अथवा टेलिफोन, भाइबर, म्यासेन्जर, व्हाट्सएपको माध्यमबाट पनि आफ्नो ज्योतिषीय जिज्ञासाको समस्याको समाधान गर्न सक्नुहुनेछ। यसको लागि भने यहाँहरूले 9851044649मा सम्पर्क गर्न सक्नुहुनेछ। फेरि नम्बर यहाँहरूलाई दोहोऱ्याउँछु, 9851044649मा सम्पर्क गर्न सक्नुहुनेछ। अर्को दर्शक आइसक्नु भएको छ, यो जानकारी दिँदै कहाँबाट को हुनुहुन्छ, हार्दिक स्वागत गर्छु। नमस्कार।
नमस्कार,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म बुटोलबाट राजेन्द्र पौडेल।
रविन्द्रजी, कसको बारेमा जिज्ञासा छ?
मेरो आफ्नै बारेमा गुरु।
आफ्नै बारेमा भन्नुहोस्। जन्ममिति
2041 साल
2041 साल, कुन महिना?
फागुन 29 गते,
फागुनको 29 गते। हजुर,
हजुर, मङ्गलबार 11 बजेर 45 मिनट जाँदा
11:45 राति हो कि बिहान हो? हजुर, बिहान।
बिहान।
जन्मस्थान?
जन्मस्थान पर्वत।
जन्मस्थान पर्वत।
हजुर।
जन्मस्थान पर्वत। हजुर, यतिखेरको तुवालोको प्रभाव कस्तो छ बुटोल साइडमा?
तुवालोको प्रभाव धेरै नै छ गुरु, धान बेच्न पाइएको छैन।
धेरै नै छ, गाह्रो छ है, गाह्रो छ, आँखा पनि पोलिरहेको होला।
हजुर हजुर हजुर
हजुर, ल ठिक छ। अब यहाँको व्यक्तिगत रूपमा कुराकानी गरौँ। यहाँले वृश्चिक राशि नाबाट हेर्दै हुनुहुन्छ होइन?
हजुर हजुर।
हजुर, ल के छ जिज्ञासा?
जिज्ञासा गुरु, एक्चुली अब म व्यापार बिजनेस गर्न सुरु गरिरहेको छु होइन, अध्ययन पनि सुरु गर्ने सोच बनाइरहेको छु।
हजुर हजुर हजुर
के छ मेरो व्यापार बिजनेस कस्तो हुन्छ, केले कुन चिजमा व्यापार बिजनेस गर्दा राम्रो हुन्छ, मेरो राशिले के दिएको छ भने यसो जानकारी लिन खोजेँ गुरु।
हजुर हजुर, टेलिफोन सम्पर्कमै रहनुहुन्छ अथवा टेलिभिजन हेर्नुहुन्छ?
होइन, म टेलिफोन सम्पर्कमा रहन्छु गुरु।
हस्, ल, टेलिफोन सम्पर्क गर्नको लागि ठिक छ, यहाँलाई धेरै धन्यवाद। र साथमा शिक्षाको कुरा गर्ने हो भने चाहिँ बिचमा केतुको प्रभाव परेको हुनाले गर्दा बिचमा अब्स्ट्याकल हुने, अलिकति बिचमा छोड्नुपर्ने, सब्जेक्ट चेन्ज गर्नुपर्ने अथवा अलिकति बिचमा अवरोध प्राप्त हुने देखिएको छ एउटा कुरा। दोस्रो कुरा, हुन त श्रीमान श्रीमती दुइटैको कुण्डली हेर्नुपर्ने हुन्छ यस्तो कन्डिसनमा। यस्तो अवस्थामा हेर्दा सन्तान सानो बसेको केतुको कारणले गर्दा म तपाईँलाई रिक्वेस्ट गर्छु, बेबी प्लानिङमा चाहिँ अलिकति केयर गरेर गर्नु पर्दछ यस्तो अवस्थामा। अब भइसकेको छ भने त्यसलाई केही डेडिकेट गर्नु परेन। अब यहाँको जुन प्रश्न छ के गर्ने काम भन्ने खालको छ भने यहाँको लागि सबैभन्दा राम्रो भनेको म्यानेजिङ सेक्टरसँग र जग्गासँग सम्बन्धित भएको कुर्सीसँग अथवा यो फाइनेन्सियल सेक्टरसँग भएको काम गर्नुभयो भने साह्रै राम्रो रहेको छ। किनभने मङ्गलको प्रभाव यहाँको कुण्डलीमा राम्रो रहेको छ। मङ्गलको प्रभाव कारणबाट भने जग्गा जमिन खालको क्षेत्र अनि फाइनेन्सियल सेक्टर अलिकति राम्रो रहेको छ। एनजिओ आइएनजिओ सेक्टरको काम बाहेक अरू सेक्टर भने यहाँले गर्न सक्नुहुनेछ। त्योभन्दा विकल्पमा गर्न चाहनुहुन्छ भने यस्तो IT सेक्टरका कामहरू अलिकति जहाँ दिमाग घुमाउनुपर्छ अथवा मेडिकल साइन्सका कुराहरू अथवा IT सेक्टरका कामहरू पनि यहाँले गर्न सक्नुहुनेछ। यो दुईवटा काम गर्नुहोस्। सरकारी क्षेत्रमा भने सरकारी र अर्ध सरकारी मिक्स खालको काम हुन्छ, अरू पक्ष त ठिक छ। फलामजन्य काम, होटलजन्य काम भनेको मध्यम मात्रै हुन्छ है यहाँको लागि, नहुने चाहिँ होइन, तर मध्यम खालको हुन्छ। यदि होटलजन्य रेस्टुरेन्टजन्य कामै गर्छु भन्ने यहाँको चाहना छ भने परिवारको कुनै सदस्यबाट दर्ता गर्नुहोस् अनि आफूले चलाउनुहोस्, राम्रो प्रगति गर्न सक्नुहुनेछ। यहाँको लागि अलिकति बन्द व्यापार क्षेत्रमा राम्रो प्रगति गर्ने समय क्यालकुलेसन गर्ने हेर्ने हो भने चाहिँ लगभग यहाँको 77 सालको चैत्र महिनाको 26 गतेभन्दा पछाडि लगानी गर्नुभएको क्षेत्रमा यहाँले राम्रो कमाउन अथवा राम्रो प्रगति गर्न सक्नुहुनेछ। यो अर्थबाट हेर्दा यहाँलाई 78, 79 र 80 यो तिनवटा वर्ष भने अलिकति गोल्डेन इयरको रूपमा देखिन्छ। यसको लागि एउटा मात्र ड्युटी यहाँले गर्नुहोला, सोमबार शिवजीको पूजा गर्नुहोस्, व्रत बस्नुहोस् अथवा पाँचमुखी रुद्राक्ष लगाउनुहोस् अथवा सोमबार शुद्ध वस्तु खानुहोस् अथवा आफ्नो कुनै गुरुहरूलाई बोलाएर एउटा रुद्राभिषेक केतु ग्रह प्रीतिका लागि भनेर लगाइदिनुहोस्। यति गर्नुभयो भने तपाईँको लागि सबै सफलताहरू दौडिँदै दौडिँदै पछि पछि आउनेछन्। हजुर, जिज्ञासा पक्कै पनि समाधान भइसकेको छ। यतिखेर टेलिफोन सम्पर्कमा जोडिनु भएको थियो बुटोलबाट। दर्शकवृन्द, पक्कै पनि हामीलाई पनि हाम्रो ज्योतिषीय सम्बन्धी केही जिज्ञासा लाग्छ अथवा हामीलाई आफ्नो केही समस्या छ भने यहाँहरूले हामीलाई कल गर्न सक्नुहुनेछ। जिज्ञासा समाधानका लागि हामी त्यो प्रयास गर्ने छौँ। अर्को दर्शक आइसक्नु भएको छ, म हार्दिक स्वागत गर्छु। नमस्कार।
सम्पर्क फोन विच्छेद भएको छ। एउटै टेलिफोनमा धेरैचोटि सम्पर्क गर्दा गर्दा कहिले विच्छेद हुन्छ, फेरि सम्पर्क भइसकेको छ। नमस्कार हजुर।
हजुर।
नमस्कार।
त मम्मीलाई बोलाएर त छोरी।
टेलिफोन गरेर उहाँ घर सल्लाह गर्दै हुनुहुन्छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? कुराकानी गर्दै गर्नुहोस्, बोलाउँदै गर्नु होला।
होइन, यहाँ भइसक्यो।
हजुर हजुर, ल भनौँ त, भनौँ, भइसक्यो। कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, यहाँ बच्चाको व्रतबन्ध गर्नु पर्यो ल भन् त।
हेलो।
हजुर हजुर, नमस्कार हजुर।
ए, हाम्रो छोराको नम्बर जन्ममिति भने हो।
हजुर हजुर, भनौँ त।
जन्ममिति 65 साल,
हजुर, 2065 साल कुन महिना हजुर?
65 साल है, असार असार
असारको कति गते?
असार असार 23 गते।
असार 23 गते। त्यो टेलिभिजनको भोल्युम घटाउनुहोस् त हजुर, केही बुझिँदैन फेरि आवाज।
हस् हस्, घटाइदिएँ।
अनि समय कति बजे हो? समय कति बजे
23 गते।
हजुर? समय, टाइम,
हजुर, घटाइदिएँ।
टाइम कति बजे हो?
राति आइतबार, राति आइतबार,
राति। हजुर, 12 भयो, टाइम चाहियो मलाई।
टाइम 2 बजे राति।
रातिको 2 बजे। हजुर, के सम्बन्धी जिज्ञासा छ?
हजुर, अनि
प्रश्न के छ?
हजुर सोमबार।
प्रश्न के रहेको छ?
जिज्ञासा हजुर, प्रश्न ए वर्तमान गर्नुपर्ने वैशाखमा कुन दिन पर्छ हेरिदिनु न भनेर।
दर्शकबिन, हुन्छ हुन्छ, यो यहाँको समस्याको म समाधान गर्नेछु। दर्शकबिन, मैले अस्ति पनि यहाँलाई जानकारी गराएँ, यो व्रतबन्ध विवाहको साइड भनेको यहाँहरूले टेलिफोन सम्पर्कबाट हेरेर अलिकति गाह्रो हुन्छ, किन भन्दा यसको लागि विभिन्न समय जुराउनु पर्ने हुन्छ। यहाँहरूको घरको श्राद्धको दिन, पक्षको दिन अथवा आफ्नो विभिन्न प्रकारको समयसँग अनि विवाह व्रतबन्धको कुराहरूलाई जोड्नुपर्ने हुन्छ। यसकारण यहाँहरूले फोन सम्पर्क गरेर प्रत्यक्ष रूपमा पछि यहाँहरूले भेट्न सक्नुहुनेछ, कन्सल्ट गर्न सक्नुहुनेछ। तर यहाँको बसाइमा त्यो हिसाब गर्नुपर्ने कारणबाट भने हामी यस्ता विवाह व्रतबन्धका साइतहरू यहाँहरूमाझ राख्न असमर्थ हुन्छौँ। यहाँहरूले पनि विवाहको लागि कुण्डली म्याचिङ भने गराउन भने सक्नुहुनेछ। कार्यक्रममा सहभागिता जनाइदिनु भयो, कहाँबाट को हुनुहुन्छ, उहाँको फोन सम्पर्क त्यति राम्रो बुझिएको थिएन, उहाँलाई धेरै धेरै धन्यवाद। दर्शकबिन, अब भने कार्यक्रमको विशेष श्रृङ्खला यहाँहरूलाई मैले पहिले जानकारी गरिसकेको छु। आजको श्रृङ्खलामा भने म विशेष टिप्स यहाँहरूमाझ राख्छु भनेर, त्यस्तो टिप्स हो वास्तु टिप्स, यानि कि वास्तु हाम्रो जीवनमा नभई नहुने कुरा। जहाँ हामी बस्छौँ त्यहाँ पञ्चतत्त्वलाई समन्वय गर्न सकियो भने, सन्तुलित बनाउन सकियो भने त्यसले हामीलाई कल्याण गर्छ। यदि पञ्चतत्त्वात्मक शरीर पञ्चतत्त्वसँग मेल हुन सकेन भने त्यसले हामीलाई दुःख दिन्छ। यसकारण एउटा वास्तु टिप्स यहाँहरूमाझ राख्छु। त्यो वास्तु टिप्स के हो भने, दर्शकबिन हार्दिक स्वागत छ पुनः। आजको वास्तु टिप्समा भान्सा कोठा कस्तो बनाउने? हामीलाई लाग्छ भान्सा कोठा हामीले बनाइसकेका पनि हुन सक्छौँ, त्यसमा अब सिमेन्ट रड कस्तो प्रयोग गर्ने, के प्रयोग गर्ने, कहाँको प्रयोग गर्ने, त्यो पनि कुराहरू आउँछन्। पछिको श्रृङ्खलामा यहाँहरू मात्र राखौँला। तर आजको श्रृङ्खलामा भने हामीले भान्सा कोठाको वास्तु व्यवस्थापन कसरी गर्ने भन्ने यहाँहरूमाझ म केही टिप्स राख्छु। भान्सा कोठा जहिले पनि आफ्नो घरको सकिन्छ भने पूर्व र दक्षिणको कोण, जसलाई आग्नेय कोण भनिन्छ, त्यो कोणमा राख्नुपर्छ। त्यसको विकल्पमा पश्चिममा अथवा पूर्वमा पनि राख्न सकिनेछ। र जहिले पनि भान्सा कोठामा प्रसादी पाकिसकेपछि, खाना पाकिसकेपछि अदृश्य शक्तिलाई, भगवानलाई भोग लगाएर खानाले अन्न दोष लाग्दैन भनेर शास्त्रले प्रमाणित गर्छ। र जहिले खाना खाँदा श्राद्धको दिन, पितृ कुनै स्मृतिको दिन बाहेक अरू बेला भने पूर्व पश्चिम फर्केर मात्रै भोजन ग्रहण गर्नुपर्छ। र जो व्यक्ति घरमुली हुनुहुन्छ उहाँले झ्यालतिर आफ्नो मेरुदण्ड फर्काएर भोजन गर्नु उपयुक्त मानिँदैन। र दर्शकवृन्द, भान्सा कोठाको वास्तुलाई विचार गर्ने कुरा के छ भने हामी बिमको तल बसिराखेका हुन्छौँ, कहिले कहिले त्यो बिम मुनि बसेर खाना पनि हुँदैन, सकभर पकाउन पनि हुँदैन है। त्यस्तो अवस्थामा अब बिम छ घरको भत्काएर त भएन भन्ने जिज्ञासा लाग्छ भने त्यो बिमलाई तामाको तारले रोटेट गरिदिनुहोस्, त्यसलाई छोपिदिनुहोस्, त्यसको दोष रेमेडी भइहाल्छ।
र भान्सा कोठामा अर्को महत्त्वपूर्ण कुरा भनेको के भने फ्रिजहरू कता राख्ने, सब्जीहरू कता राख्ने भन्ने पनि हुनसक्छ। त्यस्तो अवस्थामा फ्रिजहरू हामीले पश्चिम दिशामा राख्न सक्छौँ अनि नपाकेका सब्जीहरू पश्चिम दिशामा राख्न सक्छौँ। अन्नहरू वायव्य कोण यानि कि पश्चिम र उत्तरको कोणमा हामीले स्टोर गर्न सक्छौँ। यस्तो प्रकारबाट भान्सा कोठालाई हामीले मिलाउनु पर्ने हुन्छ। अब दर्शकवृन्द, यहाँ फेरि अर्को के प्रश्न उठ्छ भने भान्सा कोठाको लाइट धारो कता फर्काउने? हामीले पूर्व फर्केर पकाउनुपर्छ। चुलो जहिले पनि पूर्व र दक्षिणको बीच यानि कि आग्नेय कोणमा राख्नुपर्छ भने बेसिनका धारोहरू उत्तरपट्टि र पूर्वको कोण जसलाई ईशान कोण भन्छौँ, ईशान कोणको कर्नरमा पूर्व पश्चिम फर्काएर राख्नुपर्छ। पूर्व फर्केको घर छ भने अथवा हाम्रो अफिस छ भने पश्चिम धारो फर्काएर राख्नुपर्छ। यस्तो हुँदा हामीलाई रोग लाग्ने सम्भावना धेरै न्यून हुन्छ, किनभने जस्तो अन्न खान्छौँ त्यस्तै विचार त्यस्तै व्यवहार हुने भएको हुनाले गर्दा अन्न शुद्धि गर्नु परम आवश्यक हुन्छ। र दर्शकवृन्द, भान्सा कोठामा हामीले विचार गर्नुपर्ने कुरा के छ भने लाइटलाई पनि विचार गर्नुपर्छ। धेरै चकिलो लाइट, साह्रै मधुरो लाइट पनि भान्सा कोठामा प्रवेश गराउनु हुँदैन। र भान्सा कोठाको वास्तु व्यवस्थापनमा विचारणीय कुरा के छ भने भान्सा कोठामा जहिले पनि सकिन्छ भने बासी भाँडाहरू राख्ने गर्नु हुँदैन। दर्शकवृन्द, अब कतै किन्नु भएको घर छ अथवा के छ भने जस्तो वास्तु मिलेन भने के गर्ने त? अब चुलो पनि मिलेको छैन, ऱ्याक मिलेको छैन, फ्रिज मिलेको छैन भने त्यस्तो अवस्थामा के गर्ने भन्ने जिज्ञासा लाग्छ भने एउटा खड्करामा यहाँले जल राख्नुहोस्, तामाको खड्करामा। त्यो खड्कराको जललाई डेली यानि कि दैनिक रूपमा त्यसलाई परिवर्तन गर्ने गर्नुहोस्। यस्तो गर्नाले पनि र त्यो खड्करा भान्सा कोठामा राख्ने गर्नुहोस्। यस्तो गर्नाले पनि यहाँको भान्सा कोठामा केही नमिलेको भए, टेढोमेढो भए, वास्तु सङ्गत नमिलेको भएदेखि अथवा घरमा कहिले रोग नछोड्ने, रोग लागिरहने सम्भावना छ भने भान्सा कोठाको वास्तुको कारणले पनि हुनसक्छ। विचार पुर्याउनको लागि आग्रह गर्छु। दर्शकवृन्द, भान्सा कोठाको वास्तु व्यवस्थापनमा हामीले यस्ता कुरालाई विचार पुर्याउनु पर्ने हुन्छ। यदि यस्तो प्रकारबाट हामीले विवेचना यानि कि विचार पुर्यायौँ भने हाम्रो जीवन स्वस्थ हुन्छ, आनन्दित हुन्छ। आजको वास्तु टिप्समा यही विषय यहाँहरूमाझ मैले प्रस्तुत गरेँ।
हामीलाई धेरै।
दर्शकवृन्द, पुनः हार्दिक स्वागत छ। यहाँहरूले वास्तु टिप्स श्रवण गरिसक्नु भएको छ भान्सा कोठा कस्तो बनाउने भनेर। पक्कै पनि भान्सा कोठा हाम्रो जीवनको अभिन्न अङ्ग भएको हुनाले यसलाई मिलाउनु, कता फर्केर खाने, कसरी खाने भन्ने मिलाउनु जान्नु जरुरी हुन्छ। अब भने फेरि यहाँहरूको टेलिफोन सम्पर्कमा म प्रवेश गर्न चाहन्छु। पक्कै पनि टेलिफोन सम्पर्कमा रहनको लागि अनि यहाँहरूले आफ्नो जिज्ञासा राख्नको लागि उद्यत हुनुभएको छ। आफ्नो फोन लागे हुन्थ्यो भनेर यहाँहरू बडो हतारमा बस्नु भएको छ। पक्कै पनि अब ढिला नगरिकन फेरि हार्दिक स्वागत गर्छु। कहाँबाट को हुनुहुन्छ र जिज्ञासा के हुनुहुन्छ, म आग्रह गर्छु धेरै भूमिका नबाँधिकन पहिले टिपेर राख्नुहोला। फोन लागेपछि लौन चाहियो भनेर आफ्नै घरका मान्छेसँग सल्लाह गर्न थाल्नुभयो भने एकजना दर्शकको त्यो समय अभाव हुन्छ, जान्छ। यसकारण पहिले टिपेर राख्न लागि म आग्रह गर्छु। दर्शक हुनुहुन्छ, म हार्दिक स्वागत गर्छु। नमस्कार हजुर। उहाँको सम्पर्क फेरि विच्छेद भएर फेरि सम्पर्क भएको छ। नमस्कार हजुर।
हजुर नमस्कार।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म काभ्रेबाट एउटा नातिको लागि हेर्न हजुरआमा छु।
ए हजुर हजुर, भन्नुहोस् हजुर।
मेरो नाति 2064 साल होइन,
2064 साल। हजुर
64 साल फागुन 17 गते बेलुकाको, फागुन 17 गते
हजुर हजुर, हो हो, बेलुकाको
बेलुकाको 10 बजेर 18 मिनट,
10:18। जन्मस्थान?
जन्मस्थान काभ्रे नै हो।
हजुर, के सम्बन्धी जिज्ञासा छ हजुर नातिको?
नाति अलि पढाइमा अलिक कमजोरी भयो, बस्नलाई जाँगर लाउँदैन, यसको भविष्य कस्तो के, बाबुआमाले कस्तो गर्छन्?
हुन्छ हुन्छ, टेलिभिजन हेर्दै गर्नुहोला।
यतिखेर भने काभ्रेबाट दर्शक जोड्ने भएको छ, आफ्नो नातिको भविष्यको लागि बुवा आमाले भनेको टेर्दैन, कस्तो होला मलाई जिज्ञासा चाहियो, भविष्य कस्तो होला भन्नुभएको छ। हजुरआमालाई नातिको चिन्ता परेको छ, हजुरआमालाई नातिको चिन्ता परेको छ भन्ने गरिन्छ। नाति भनेको नातिनुस् है, म पनि आउँदैछु भनेर भनेको नि, त्यही भएर नाति भनिन्छ। अझ कतिपय धर्मशास्त्रमा त नातिको अनुहार देख्ने बित्तिकै नरकमा परिँदैन भनेर पनि लेखेको छ। दर्शकबिन, शास्त्रको प्रसङ्ग आफ्नो ठाउँमा छ। कुण्डलीको प्रसङ्ग हेरौँ। उहाँको नातिको कुण्डली हेर्ने हो भने चन्द्रमाको प्रभाव अलिकति कमजोर भएको हुनाले गर्दा चाँडै खुसी हुने, चाँडै रिसाउने खालको स्वभाव यहाँको नातिमा देखिन्छ। अनि शुक्रको प्रभाव पनि अलिकति नराम्रो भएको हुनाले गर्दा कुराहरू सेरे नगर्ने, मनभित्र गुम्स्याएर राख्ने स्वभाव देखिएको हुनाले गर्दा अलिक अनफ्रेस जस्तो देखिन्छ यहाँको स्वभावमा, नातिको स्वभावमा। यतिखेर भने सन्तान स्थानमा यानि कि विद्यास्थानमा पनि राहु परेको हुनाले गर्दा अलिकति विद्यास्थानमा अल्छी अल्छी गर्ने टाइपको केटा हुन्छन्। पछि भने अलिकति जाँगर लाएर नै पढ्नेछन्। अलिकति अहिलेको अवस्थामा हेर्ने हो भने राहुको प्रभाव कारणबाट भने अलिकति अल्छी स्वभाव देखिएको छ। यसको लागि भने कुलदेवताको पूजा गराइदिनु होला अथवा राहुको जप पूजापाठ गराइदिनु भयो भने त्यो अझ विद्यास्थान राम्रो हुँदै हुँदै जानेछ। राहुको र हनुमानको उपासना गर्नको लागि म आग्रह गर्छु। यति गर्नुभयो भने राम्रो विद्या बुद्धि क्षेत्रमा यहाँले आफ्नो हात राख्न सक्नुहुनेछ। अलिकति बोल्दा विचार गर्नुहोला, आफूभन्दा अरू पनि शक्तिशाली छन् भन्ने घमण्डलाई यानि कि त्यो प्रकारको भावना विवेचना गर्नको लागि पनि आग्रह गर्छु। अहिले शनिको दशा चलिरहेको हुनाले जो पाए ती व्यक्तिलाई मान्छे हुन् भनेर गर्न पनि गाह्रो पर्छ यहाँको लागि। यहाँले गर्नुभएको उठाउनु भएको बारेको स्वभाव होइन, त्यो ग्रहको प्रभाव हो। उहाँलाई म आग्रह गर्छु कृपया यहाँले शनिको उपासना गराउनु होला र हजुरआमाले हजुरबाले पनि गरिदिनु होला। अर्को कलर हुनुहुन्छ, मलाई हार्दिक स्वागत गर्छु। नमस्कार हजुर।
नमस्ते नमस्ते गुरुदेव।
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
गुरुदेव, म यता जोरपाटीबाट हो, सुरज खड्का।
हजुर हजुर खड्काजी, कसको बारेमा जिज्ञासा छ?
मेरो आफ्नै सोध्न, मेरो 43 साल असार 8 गते,
हजुर भन्नुहोस् हजुर। 2043 साल असारको 8 गते हजुर,
अनि रातिको 11:26।
11:26। हजुर, जन्मस्थान
हजुर, जन्मस्थान यहीँ भयो सर।
काठमाडौँ।
हजुर,
हजुर, के सम्बन्धी जिज्ञासा छ खड्काजी?
मेरो अब हजुरको छ नि, मेरो अब वाइफको स्वास्थ्यहरू के कस्तो हुन्छ, अनि वाइफ विदेश जान ट्राई गर्नु खोजिरहेछ क्या गुरु, अनि त्यो के कस्तो हुँदो रहेछ?
हजुर, यो कसको कुण्डली हजुर?
यो चाहिँ अहिले मैले नै भनिदिएको छु, मेरो कुण्डलीबाट पनि त्यता निक्लिन्छ कि भनेर।
ए हजुर हजुर, ए उहाँको चाहिँ त्यति धेरै थाहा छैन यहाँलाई।
हजुर हजुर।
हुन्छ हुन्छ हुन्छ
अनि गुरु, मेरो आफ्नो पनि अब स्वास्थ्यको स्थिति के कस्तो हुन्छ, पारिवारिक स्वास्थ्य के कस्तो हुन्छ, परिवारको रिलेसन, अनि आर्थिक कुरामा यसो विदेश जाने कुराहरू के कस्तो हुन्छ, यहाँ अथवा यहाँ व्यापार गऱ्यो भने के हुन्छ भनेर गुरु समग्रमा सबै कुराहरू।
हजुर हजुर, हस् हुन्छ हुन्छ हुन्छ
गुरु, अनि मेरो शनिदेवको अलिकति भइरहेछ भन्ने हुन्छ क्या कुराहरू, शनिदेव अलि मिलेन भनेर, शनिको दोषहरू के कस्तो छ भनेर पनि बुझौँ भनेर।
हजुर हजुर। यस्तो छ, अलिकति फोनमा सम्पर्क गर्नुहोस्, यहाँको लागि अलिकति फाइदा हुन्छ। के छ भने मङ्गलको प्रभाव पत्नी स्थानमा बसेको छ, यसकारण यस्तो अवस्थामा भने कि त कुण्डली म्याचिङ गरेर विवाह गर्नुपर्ने हुन्छ, कि त भने लभ म्यारेज हुने अलिकति बढी सम्भावना हुन्छ, अथवा एरेन्ज भयो भने गणेशको उपासना गर्नुभयो भने सानो कुराले थोरै ठ्याक्काठुक्क पर्ने सम्भावना पनि रहन्छ है। यो थोरै विचार गर्नुहोला यहाँले। शनिको प्रभाव त यहाँको अलिकति त्यति राम्रो छैन शनि, यसको लागि भने यहाँले हनुमानको देवीको उपासना गर्नुपर्ने हुन्छ। अरू पक्ष त म यहाँलाई बताइहाल्नेछु।
हजुर, हस् हस् गुरु।
हुन्छ। यतिखेर भने जोरपाटीबाट खड्काजी हुनुहुन्छ, आफ्नो कुण्डली र पत्नीको कुण्डली बताउनु भएको छ। खड्काजीलाई म आग्रह गर्छु, बाढी स्थानमा बसेको केतु कारणले गर्दा बोल्दा अलिकति विचार पुर्याइदिनुहोस्। यहाँको बोलीमा जति मिठास छ, अलिकति मन परेन भने रिस उठ्यो भने अलिकति पिन्च तरिकाले बोल्ने यहाँको स्वभावबाट बोलेर पनि कतिपय काम बिग्रिने सम्भावना देखेको छ। बोल्दा विचार पुर्याउनु होला है, यति चाहिँ आग्रह गरेँ। किन भन्दा बोलेर नै धेरै मान्छे शत्रु हुन्छन्, मित्र पनि हुन्छन्। बोल्नको लागि आग्रह, मिठो बोल्नका लागि आग्रह गर्छु। अर्को शनिको प्रभावको कारणलेबाट अलिकति भनेको कामहरू ढिला सुस्ती हुने, अलिकति ढिला ढिला हुने सम्भावना देखिएको छ। पारिवारिक सुख शान्ति पनि राम्रै ठिकै छ, त्यस्तो नराम्रो पक्ष भन्ने होइन, सहयोग असहयोग भन्ने प्रसङ्ग भन्ने रहँदैन। जहाँसम्म कुरा गर्नुभएको छ पत्नी स्थानका लागि विदेश के छ भन्नुभएको छ, पत्नी स्थानको लागि यो कुण्डलीबाट हेर्दा विद्यास्थान अथवा विदेशस्थान राम्रो देखिएको छ। तर कहिले कहाँ कुन देश कुन साइडको देश भन्नको लागि भने पत्नीकै कुण्डली हेर्नुपर्ने हुन्छ। तर कि त फाइनेन्सियल सेक्टरमा लगाउनुहोस् अथवा काम गर्न सक्नुहुन्छ उहाँले, कि त भने एनजिओ सेक्टरसँग अथवा विदेश पनि जान सक्नुहुनेछ यहाँको पत्नी। तर समग्र रूपमा भन्ने हो भने यहीँ नेपालमा बसेर फाइनेन्सियल सेक्टर अथवा कूटनीतिक जन्य क्षेत्रमा काम गर्नुभयो भने, गराउनु भयो भने अझ परिवार राम्रो हुने देखिएको छ विदेश जानुको साटो। अर्को पक्ष दशाको क्षेत्रमा कुरा गर्नुभएको छ। दशाको क्षेत्रमा अहिले यतिखेर खड्गाजीको कुण्डली हेर्ने हो भने सूर्यको दशा चलेको छ, त्यसको अन्तरमा शनिको प्रभावले गर्दा अलिकति कामहरू हुन त हुने तर ढिला ढिला सुस्ती हुने सम्भावना देखिएको हुनाले शनिबार पिपलमा जल चढाउनुहोला, हनुमान चालिसा पाठ गर्नुहोला अथवा ओम सम शनैश्चराय नमः जप्नुहोला अथवा कुनै विद्वान ब्राह्मण गुरुहरूलाई शनिको वैदिक मन्त्रले 23,000 जप गराउनु भयो भने अझ राम्रो हुने सम्भावना देखिएको छ। अरू पक्ष भने राम्रा छन्। ग्रह दशाको क्षेत्रबाट हेर्दा तपाईँले 73 सालदेखि 78 सालको अन्तिमसम्म काहीँ घर जग्गाहरू जोड्ने त्यस्तो सम्भावना पनि देखिएको छ। अत्यन्त राम्रो छ यो अवस्था। यहाँलाई अलिकति धैर्य गर्नुहोस्, पक्कै पनि राम्रो प्रगति गर्न सक्नुहुनेछ। यहाँको लागि लक्की रङको रूपमा हेर्ने हो, विचार गर्ने हो भने यहाँको लागि स्लाबर रङ, अङ्कको रूपमा हेर्ने हो भने 5 अङ्क शुभ अङ्कको स्वरूपमा रहेको छ। कार्यक्रममा सहभागिता जनाइदिनु भयो, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यहाँहरूको धेरै कल आइरहेको छ, धेरै फोन सम्पर्क गरेर अनि यहाँहरूको जिज्ञासा समाधान गर्ने रहर हुँदा हुँदै पनि कार्यक्रमको निश्चित समयले क्षितिज पार गर्न लागेको हुँदा अर्को श्रृङ्खलामा पुनः भेट्ने बाचा गर्दै जसको फोन लाग्यो यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, जसले ट्राई गर्नुभयो यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अर्को श्रृङ्खलामा फेरि हामी भेट्ने नै छौँ। फोन लागेन भने कालिका ज्योतिष परामर्श सेवा जावलाखेलमा रहेको छ, त्यहाँ आएर अथवा टेलिफोन सम्पर्क नम्बर 9851044649 मा सम्पर्क गरेर यहाँहरूले अथवा फोन मेसेन्जर, भाइबर, वाट्सएपमा पनि आफ्नो जिज्ञासा राखेर समस्याको समाधान लिन सक्नुहुनेछ। यो जानकारी यहाँहरूलाई प्रदान गर्दै अब ज्योतिषीय जिज्ञासा समाधानका लागि भने शनिबारसम्मको श्रृङ्खला अनि राशिफल र वास्तुको लागि भने यानि कि प्रवचनको लागि भने भोलिको श्रृङ्खलामा फेरि भेट्ने बाचा गर्दै सम्पूर्ण इन्टायर टिमको साथमा म प्रस्तोता बालचन्द्र अधिकारी पनि बिदा माग्दछु। यहाँहरूको समय कल्याणमय होस्, मङ्गलमय होस्। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।